साउन महिना मलाई मासु खान नपाएर चाहिँ मन नै पर्दैन, तर कति कुरा फेरि आनन्द हुने के। मैले खासै यो व्रत सर्त केही मान्दैन, कुन व्रत बसेर नि एकदम मैले राजेश हमाल सलमान खान जस्तो लोग्ने पाएको छु र केही न कामको न कुरो बुझ्ने न धन कमाउने न बुद्धि भएको न विवेक भएको केही न कामको छ। ए व्रत बसेको छु म भन्दो, सोमबारको व्रत छ मेरो, आज भ्याउन सक्दैन ज्यानले, नुन नखासी कसरी सक्छ भनौँ। सुतिरह्यो, काम गर्न परेन। काम टार्नलाई चाहिँ फेरि साउन महिना खुब राम्रो छ क्या। अब आएपछि लामै समय व्रत बसेछु भन्दा सासूले नि पत्ताउनिन्। अब यो साउन महिनामा त उनले नि बस जसरी नि भनेर गाली गरेर व्रत बसाल्छिन्। अब व्रत बसाल्दाखेरि के भयो र, तिमीले बस भनेको हौ, मैले त सक्दैन भनौँ, काममा नगयो, मजाले खायो सुत्यो, यही त रहेछ नि दिन। अरू साउनमा व्रत बसेर 10-12 किलो दुब्लाउँछन्, आफू चाहिँ बाहिर व्रत बसेछु भनौँ, भित्रभित्रै गम गम खाएर लुकेर मोटाएर 10-15 किलो बढ्छु पो त म त। सासू फेरि के भयो होला यसको ज्यान, व्रत बस्दा पनि दुब्लाउने त जम्मै दुब्ला छ नि, यो किन दुब्लाउने भन्छन्। तिनलाई के थाहा मैले यसो लुकेर खाएको छु भन्ने कुरो। सुती सुती यसरी खानु पाएपछि को मोटाउन्न।
ढिलो भइसक्यो, कति बेला घाँस काटेर ल्याउने हो र। त सुन्ती पो आइरहेछ त। ऐ सुनिता, आमै व्रत बसे कि होइनस्?
के व्रत बसेको हो त, कसले होइन भने हर
अनि त्यस्तो पो खाँदैछस् त है त।
के हो र यो व्रतै बसेकाले खाने भनेर स्पेसल चिज आएको, त्यही खाएको, फलफुलबाट बनेको।
फलफुलबाट बनेको यस्तो हुन्छ? खैले त हेरौँ एकचोटि।
कस्तो हेर्ने हो र? ए झ्याउ लाग्दो, किन हेर्न पर्यो,
किन हेर्न नहुनु त अनि?
किन हेर्न पर्यो अर्काले खाएको कुरा चोखे लगाइदिनलाई?
हेर्न त भइहाल्छ नि, फलफुलबाट बनेको र चाहिँ केबाट बनाएर छ भनेर पो हेर्न खोजेको त।
मकै हो, मकै, मकै खान भइहाल्छ नि, व्रत बस्दा मकै खान हुन्न र?
यस्तो प्याकेटको मकैमा त नुन हालेको हुन्छ त अनि।
हुन्न, नहालेको पनि आउँदो रहेछ बजारमा, केही किने पो थाहा हुन्छ, किन्दै नकिन्ने कहिले केही।
त्यस्तो नुन नहालेको हो भने त हेरौँ न त के हुन्छ त हेर्दाखेरि।
किन हेर्न पर्यो त नि, हेरेर के हुने हो र? कहाँ यहाँ नुन हालेको भनेर लेखेछ, ल यहाँ लेखेछ नुन हालेको भनेर,
ए लेखेको रहेनछ त, हेरौँ न त के भयो त अनि।
किन हेर्न पर्यो त?
यस्तो त यो मैले कति खाएँ खाएँ, यसमा मटर दाना हुन्छ, नुन हालेको हुन्छ, कहिले नदेखेको जस्तो गर्छ के गर्नलाई पनि।
हालेको हुन्न के, त्यो अर्कै थरी होला, यो अर्कै थरी हो भइगयो त। तँ फेरि किन जान्ने भएर आएर सासूले जस्तो गर्छस् के?
अचम्मका मान्छे हुँदा रहेछन्, अचम्म देख्न पर्ने रहेछ। व्रत बसे भन्दै लुकी लुकी खाँदै, यसरी लुकेर खान हुँदैन क्या, बरु देखेर खाने, खाएको छु भनेर खायो भनेदेखि पाप लाग्दैन रे, खाएको छुइनँ भन्दै लुकी लुकी खायो भने महापाप हो रे क्या। त्यो व्रत बसेको नबसे के भयो त नि त्यो?
किन तँलाई देखाएर खानुपर्ने, मैले खाएँ भन्न पर्ने को हो र त?
अनि दुनियाँभरको व्रत बसेको छु भनेर उ गर्ने, अनि म त सबैलाई भनिदिने हो यस्तो
धेरै कुरा नगर है, भुताल तिमीलाई अहिले फेरि। मैले खाएँ नखाएँ त किन दुनियाँलाई भन्दै हिँड्न पर्यो? दिम रिस पो उठ्छ म त, जान्ने हुन्छ आएर सासूले जस्तो के सौता होस् त मेरो।
सौतै हो त। अब देखावटी नाटक चाहिँ गरेर किन हिँड्न पर्यो त व्रत बसेको छु भन्ने भन्नलाई चाहिँ, अनि यसरी गम गम खाने।
खायो नि खाएन अहिले, किन मैले खाएर तेरो पोइ मर्ने होइन होला त? मेरै पोइ मर्छ मरे नि, के भयो त?
अब तेरै पोइ मरे पनि यसो छिमेकीमा हामीलाई नराम्रो लाग्छ भनेर भने
नराम्रो लाग्छ बस्थ्यो नि त मेरो पोइको लागि आएर व्रत बस्थे त।
तै बस्न त, यत्रो यो सुँगुर जस्तो भएको के काम?
त्यत्रो मेरो पोइको चिन्ता रहेछ तँलाई, माया लाग्दो रहेछ, त्यत्रो मेरो पोइको लागि बस व्रत, आएर मेरो पोइको गोडा धोएर पानी खाएर मोर।
अनि त चाहिँ किन मुन्टेकी त नि व्रत नबस्ने भएदेखि? हामीले बस्दै हुन्थ्यो भनेदेखि त किन मर्नु पर्थ्यो त यो घरमा भित्रिन?
कहाँ कहाँबाट अर्काको घर चियो चासो गर्दै आउने के भाइ?
घाँस काट्न मर्न हिँड भनेर आएको हो नि।
जान्न म व्रत बसेको बेला को घाँस काट्न जान्छ भाइ? चक्कर लाएर लडो भन्छ के तँ जिम्मा बस्छेस्?
त्यत्रो भुँडी फुट्ने गरी घिचेको छ, मर्चेस लडेर अब चक्कर लागेर। मान्छे दुनियाँमा कति दिनसम्म व्रत बस्छन्, नखाएर काम गर्छन्, त चाहिँ एक दिन त्यो त्यस्तो घिचेर बस्दाखेरि पनि मर्छु। नाटक हो क्या तेरो त यो काम नगर्ने। व्रत बसेको छु भनेर टार्न नि पाइयो, काम पनि गर्न परेन, घिच्नलाई ऊ लुकी लुकी मजाले घिच्न पाइहाल्यो।
धेरै कुरा नगर, धेरै कुरा नगर, झिझो लाग्छ।
त्यही भएर यस्तो भुइँसी जस्तो मोटाकी रहेछ, बुङ्गुर जस्तो। किन यसरी मोटाउँछ? हामी जति खायो नि मोटाउन्न भनेको त ऊ व्रत बस्यो भने मिठो मिठो खाने, सुत्न नि पाइने दिनभरि।
खान्छु त, तेरो पहिले नि पुऱ्याइदिए खा, मेरो पहिले कमाएर दिए म खान्छु।
पुर्याउने र नपुर्याउनेको कुरा होइन क्या, व्रत बस कि बस्दै नबस्ने, बसिसकेपछि त पुरा बस्न त पर्यो नि मान्छेलाई, दुनियाँले देख्न ऊ व्रत बसेकी छ भन्ने, अनि भुँडी फुटुन्जेल खाने
के भन्छ मलाई व्रत बसिछ भनेर दुनियाँले राम्रो भन्दा चाहिँ तेरो मन खायो।
खान्छ नि यस्ता पापी मान्छेहरू।
नाटकै बढी गर्ने।
घिचेको जाउँ के हिँड घाँस काट्न, मर्दिनस् होलिस् त अब त घिचेची जस्ता त्यस्तो नुनिलो त्यस्तो भेटामिन कुरा
जान्न जान्न, म काट्दैन, रिस नउठा मलाई। त्यहाँ गाउँमा गएर कोही भनिरहेछस् भने तेरो घर आएर तेरो हाड छाला राख्दैन मैले फेरि।
के चाहिँ गर्छस् त? भएको कुरा भनेको त हो नि, भन्ने त हो नि, नभएको कुरा बनाएर भन्ने होइन।
किन भन्ने के मैले खाएको तँलाई के रिस?
नघिच भनेको क्या, त्यस्तो पाप नगर भनेको।
त्यही त मैले पाप गरेँ, मेरो पोइ मर्ने भयो, आएर मेरो पोइको लागि व्रत बसेर खुट्टाको जल खाएर मर्के त भ्याइयो त।
त चाहिँ किन मरेकी त? अब ती सारा गाउँलेको दुनियाँको हामीले खाइदिन्छौँ, हामीले खाएर हुन्थ्यो भने त किन मर्न पर्थ्यो त घरमा भित्रिन?
हो त्यसो भएदेखि चुप्प लाएर जा, म जेसुकै गरौँ, मेरो पर्सनल कुरा हो।
तेरो सासूलाई भनिदिन्छु पख।
भनिस् के कानै लाज शर्म नभए कि कहाँबाट आएर टुप्लुक्क मरेको रहेछ त फेरि। त्यहीले खाइँदै आइरहेछ, त्यसले किन खाइदियोस् भनेर भन्दाखेरि मलाई यस्तो यस्तो भनेर गइकियो आमा भनिदिन्छु म त। के कति पिर गर्ने, जाबा कस्ता कस्तासँग डराइएन त सासूको हो र। के हाम के हाम भयो, त्यो आरू झारेर खाने हो कि दही लिएर आउँछ है बुहारी भनेर गएर नाकियो कि कहाँ गएर मरिकियो कुनि, उतै साडीमा अल्झेर मरी कि के गरी त भोकै हिँडेको चक्कर लाएर ढली कि ढल्नु ढल्नु भिर गएर ढल्या भए रुखो चढ्दा ढल्या भए सिधै सिद्धिन्थ्यो अलि। अब बाटो हिँड्दा हिँड्दा त सम्म बाटो हिँड्दा ढलेर के सिद्धिने हो र उही स्याहार्नको भारी मलाई।
अब यति दही खुवाउन पर्यो अलिकति र अनि घाँस काट्न पठाउनु पर्यो। के गर्ने, जे भए पनि साउनको सोमबार त व्रत बस बाबै बस बानी पनि गर्नुपर्छ भन्यो। व्रत बस्ने बानी पनि नभएर हो कि केही गर्न खोज्दिनँ, व्रत बस्यादिनँ, लल्याक लुलुक हुन्छ, केही गर्न सक्दिनँ बुहारीले। आफूलाई त व्रत बसिरहने बानी परेको छ, अहिलेसम्म दही खान नि परेको थिएन, केही खान नि पर्दैन थियो। अब बुहारीको लागि आफ्नो छोराको लागि व्रत बस्न परेपछि त खुवाउनै पर्यो। फेरि केही भइहाल्यो भने त छोराले पनि के भन्ला।
काकी टाढै गएर आउनुभयो?
टाढै त कहाँ जानु, यही दही लिएर आएको, बुहारी व्रत बसेकी छ, आफूलाई भन्दा पनि त्यसकै पिर लाग्ने क्या। अनि यो खुवाएर घाँस काट्न पठाउँला भनेर तिमी त आइसकिछौ घाँस काट्न जान पनि।
घाँस काट्न हिँडेको?
त्यो बुहारीको व्रत बस्ने बानी नै छैन क्या। जे भए पनि अब आफ्नै छोराको लागि भए पनि बस्दे बाबै बस्दे भन्यो बानी पार्नलाई। व्रत बसेको दिन लल्याक लुलुक हुन्छ भनेको केही खान मान्दिनँ। फेरि यो दही चाहिँ अब खुवाउनै पर्यो जसरी भए पनि भनेर लिएर आएको।
ए तपाईँको बुहारी तपाईँको अगाडि मात्रै खाँदिनँ, उहाँ अहिले म घाँस काट्न जाउँ हिँड भनेर सँगै जाउँ भनेर बोलाउन गएको, सुतेर उहाँ मस्त त्यो केराउको दाना र त्यो मकै भुटेर नुन मलेको हुन्छ है, तपाईँलाई पनि थाहा होला यत्रो प्याकेट, त्यही उहाँ गम गम खाइरहेको रहेछ सुतेर। खाँदिनँ तपाईँ चाहिँ खाँदिनँ भनेर मर्चे भनेर दही किनी किनी ल्याउनु।
होइन होला, के खान्थे नि, केही खान मान्दिनँ, दही त खान्न आमा खान्न, व्रत बसेपछि त विधि पुर्याएर बस्न पर्छ, म त केही पनि खान्न भन्छु मसित।
तपाईँको अगाडि भनी होला, अब तपाईँले विश्वास गर्नुहुन्न भने के गर्नु त? मैले चाहिँ अब त्यही देखेको हो, यत्रोबाट त्यो प्याकेट हुन्छ है प्याक गरेर आएको, त्यही गम गम खाइरहेको थिएँ मैले त। अब कि व्रतै नबस्नु होइन भने व्रत बसेको छु केही खान्न भन्दै यसरी खानु त पाप हो भनेको, खान्छु त तँलाई के भयो, मेरो लोग्नेको लागि त आएर व्रत बस्थेन त, तँ भोकै बस, मेरो खुसी हो, म त खान्छु भनेर भनी मलाई त। अझ उहाँ मलाई त कुटुम्ला जस्तो गरी, त्यही भएर म त निक्ले गुलाई कोट्याएँ गन्ध के गर्नु भनेर। अझ के भन्दै थियो उहाँ, ए न त्यो त मेरो सासू न केही, तँलाई के मतलब, मेरो लोग्ने मरे नि मर्छ, तँलाई के को चासो भयो र त्यस्तो भन्छेस् भनेर भनी कि त तपाईँको छोरो मरे नि उसलाई त मतलब रहेन रहेछ।
ल त्यस्तो पो भने के अलक्षिणैलाई भनेर झन् दही किन्नलाई गएको, म कहिले केही नखाइकन व्रत बसिरहेको छु अहिलेसम्म, त्यस्तो पो भनेर मरेको छे।
अँ त्यसै भनेर भन्दै थियो।
भित्र बसेर खाकी कि बाहिर बसेर खाकी?
भित्र बसेर खाकी भए त मैले कहाँ देख्नु र, बाहिर उहाँ सुतेर लम्पसारो परेर खाइरहेको थिएँ गम गमौ त।
ए त्यस्तो पो गर्न थालेपछि त्यो अलक्षिणै,
अँ मैले त तेरो सासूलाई भनिदिन्छु भनेको, भनिस् भने तेरो मासु लुस्छु घरमै आएर भनेर मलाई त गाली गरेर कसो गरी।
त्यही भएर पो त्यो भैँसी जत्रो भएर मोटाएर चाहिँ म त व्रत बसे बसे थिएँ, किन दुब्लाउँदिनँ किन दुब्लाउँदिनँ भनेको त।
अब खोइ के भएर हो त, तपाईँ आफै गएर सोध्नु, तपाईँ आफै गएर यसो विचार गरेर लुकेर गएर हेर्नु त, केही न केही खाएको भेटाउनुहुन्छ क्या। तर मैले भनेको चाहिँ नभन्नु है, मलाई फेरि मार्छ त्यसले घरमै आएर तेरो हारसाला लुक्छु म त त्यहाँ मेरो सासूलाई भनिदिन्छेस् भन्ने त भनेकी छे।
म त्यसलाई त कहाँ छोड्छु र नि। ल ल जाऊ जाऊ।
अब जानै पर्यो नि।
ए नाटक गरेर नौटङ्की गरेर मेरो छोरा त मरे पनि मरोस् भन्ने त रे। तँलाई त मेरो छोरा मर्दैदेखि त्यसलाई त खुसी पो लाग्ने रहेछ। यस्तो नौटङ्की पो जाने रहेछ यसले। यसलाई त मैले कहाँ छोड्छु र अब त। यो अलक्षिणैलाई मैले छोड्छु भने होला नि। तँलाई भैँसी जस्तो भएर मोटा छे मोटा छे मोटा छे, न छोरछोरी पाउँछे न के गर्छे, तैपनि व्रत बस्दा बस्दा केही हुन्छ कि अर्को वर्ष त नाति पाउँछ कि भन्ने आशाले पो बस बस भनेर फकाइ फकाइकन दही किनेर खुवाउँला भनेको त त्यसलाई मेरो छोरालाई मार्ने त्यसले।
व्रत बसेँ
ओए के खाएको फेरि? व्रत बसेको छिस् कि बसेको छिनस्?
नबसेको भए बिहान 4 बजे उठेर नुहाउँथेँ।
दही लिनलाई गए,
पण्डितलाई सोधेको, पण्डितले बोटमा फलेको फलफुल चाहिँ खान हुन्छ भनेर खाएको।
कसलाई सोध्न भ्याइस्? बिहान त दही पनि खानु हुँदैन, पर्दैन पर्दैन भन्दै थिइस् त।
त्यो दही चाहिँ को कोले छोएका हुन्छन्, को कोले पारेका हुन्छन्।
खै उठ त हेरौँ, यतातिर के के खाछेस् हेर्छु म।
के केही खाएको, फलफुल त खान हुन्छ त आमा।
होइन, त्यहाँ अघि मलाई बिनाले भनिरहेको थिए
के भन्थे त कुरा उठ्यो आइमाईले?
मकै खाइरहेको थिइस् रे, भुटेको त्यो नुन मिसिएको मकै, त्यो नुन हालेको मकै खाइरहेको थिइस् रे।
त्यो आमा जे पनि भन्थ्यो रहेछ। मैले भने
जे पनि त भन्दिनँ है, भन्दिनँ। खै खै खा हो कि होइन भन् छिटो भन्।
त्यसले चाहिँ खाइथ्यो क्या आमा। अँ मैले भने
केही नखाइकन गइरहेको थिएँ मैले, यहीँ भेटेँ तल बाटोमा, उनले त केही खाएको छैन। खा र नखा मुख हेरेर मलाई थाहा हुँदैन, खा भए त खाँदै जाँदी हो त।
त्यहाँतिर आउँदा सकी अनि प्लास्टिक यसरी हाली डोकोमा। अनि मैले भने अब बिना तिमी त खाछौ त के हो, खाना हुन्न नि यसरी त। म त सासूले दही ल्याइदिनु भन्दा ल्याइदिन्छु भनेर जाँदा त मैले खान्न भनेर बसेछु, तिमी त यस्तो खाँदो रहेछौ, बुढोको आयु घट्छ, त्यसैले बरु व्रतै नबस, व्रत बसिसकेपछि चाहिँ एकदम राम्रो मन गरेर बस। ए त मरे मरोस्, त मरेर मलाई के हुन्छ?
तैँले चाहिँ भने अरे मरे पनि मेरो पोइ मर्छ, तँलाई के मतलब, मेरो पोइको माया लाग्छ अनि तँ बस्दै पर्छ भनेर चाहिँ के के भनेको थिइस् तैँले?
त्यसले चाहिँ मलाई त्यस्तो भनेको थियो क्या।
कसैलाई पनि उसलाई नभन्नु है, मैले भनेको चाहिँ भनेको थिएँ भन्न त।
म त केही खान्न क्या आमा, तिम्रो कसम। ल तिम्रो टाउकोमा हात राखेर भन्छु, मेरो मुखमा झुकिएर नुनिलो पुनिलो केही परेको भए तिमी भर्खरै मरिजाऊ। तिमी
तँ मर न, तँ मर, तँ चाहिँ मर क्या, तँ मर्ने कि म मर्ने भन् त।
होइन क्या नुनिलो,
तैँले नुन खाएर अनि म मर्ने भन्ने तैँले?
तिम्रो कसम।
त्यस्तो कसमले त हुँदैन। आफ्नो टाउकोमा हात राखेर खानु कसम, आफ्नो टाउकोमा।
व्रतालु आइमाईले आफ्नो शिरमा हात राखेर कसम खान हुन्न रे। सिउँदामा सिन्दुर लगाएको हुन्छ नि त, अनि सिउँदा यहाँ हात राखेर कसम खानु भनेको मेरो पोइ मोरोस् भन्ने बराबर हो रे।
धेरै कुरा नगर।
तिम्रो छोरो मोरोस् भनौँ र
मलाई चाहिँ मरोस् भन्न हुने तैँले? त आफै मरिहालौँ भन्न।
म त अब मर्ने त भइहाल्यो।
खाएको खाइछि के पक्का पनि यसले खा हुनुपर्छ।
आरु हो क्या यो त फलफुल
कहाँ राखेको त्यो कागज, कहाँ राखेकी छि कि त्यसले? त्यसले खाएकै हुनुपर्छ। यो कसम खा देखेर नै मैले थाहा पाइसकेँ तैँले खाएकै हो।
होइन, बिना कागज काटी चाहिँ होइन, त्यसको डोकोमा कागज रहेछ भने के गर्छु ल भन, ल भन।
त्यसले खाएको छैन कि खाएको छैन तैँले
त्यसको डोकोमा त्यसले खाँदा खाँदै यसरी कागज हालेको मैले देखेको छु। हिँड म त्यहाँ, ल हिँड, ल हिँड, ल हिँड, त्यहाँ हिँड न।
देखा भने मलाई कि देखा पर्न भन्ने भए पनि म त बिनाको कुरा त म त पत्याउँछु।
त बिनालाई भुतालेर छोड नि, त्यसको डोकोमा कागज रहेछ भने
रहेछ भने त भुताली, रहेनछ भने के तैँले खाएर छस् भने?
त्यसले फाले त्यसको।
तैँले कसम खाँदा त मलाई मेरो टाउकोमा हात राखेर कसम खाने तैँले? आफ्नै टाउकोमा राखेर खा नि त एकचोटि, लु खा त, आफ्नै टाउकोमा राखेर खा, कसम खा नि।
ल मेरो कसम, ल मैले खाएन के।
अनि यहाँ टाउकोमा क्या टाउ मेरो चाहिँ यस्तोमा राख्ने, तेरो चाहिँ यहाँ मुन्टोमा राखेर हुन्छ त कसम खाने पछाडि हो।
पण्डितले भनेको यहाँ सिउँदोमा सिन्दुर लगाएको हुन्छ अरे क्या, यो सिन्दुर लाठा कसम खानु भनेको मेरो पोइ मोरोस् भन्ने बराबर हो रे के।
अनि तैँले मेरोमा चाहिँ किन खाइस् त? मेरो कोही मऱ्यो भने चाहिँ के हुन्छ? तैँले किन खाइस् त मेरो टाउकोमा चाहिँ राखेर?
अर्काले खाँदा केही भन के, आफूले खान भइन के।
यस्तो धेरै कुरा जानेछस् क्या तैँले। म त तँलाई त म त यो दही पनि दिन्न, केही पनि दिन्न, खाएकै
पहिला बिनासँग सोध्न हिँड न ल, हिँड
त्यसले खाएर भने त के गर्छस् भन्, तँलाई म के गरौँ भन्? तँलाई त म त घरमा बस्न दिन्न नि।
ल ल ल।
फेरि मेरो छोरालाई मऱ्यो नि मरोस् भन्ने त मलाई त्योभन्दा साह्रै रिस उठ्या छ।
यदि मेरो पोइ बिचरा मेरो मुटुको टुक्रालाई मैले मोर भन्छु, त्यो मोर भन्ने भए म यस्तो व्रत बस्थेँ, बिहान उठेर नुहाएको देखिनँ हौ।
नुहा देख्दैमा हुन्छ र?
त्यो बिना एकदम खराब, एकदम गयो गुज्रेको आइमाई रहेछ क्या त्यो। त्यसले खाएर यसरी डोकामा हालेको त मैले चाहिँ देखेको छु।
ल मैले भने नि त्यसले मैले खाएको रहेछु भने तिमी मरिजान्छौ के। ल ल हिँड।
मलाई बिहान बिहान मेरो छोरालाई त्यो मरोस्, मरे पनि त्यही मर्छ, मेरो पोइ मर्छ भन्दा त मलाई साह्रै चित्त दुखेको छ। मेरो छोराको आइ नै घटिसक्यो जस्तो लागिरहेछ मलाई। के बिहान मेरो छोरालाई मरे नि मरोस् भन्छ, एकतिर मेरो टाउकोमा हात राखेर तिमी मरिहाल मैले नुन खा भएदेखि भन्छ। के हो के हो मलाई त जान त एकचोटि जान्छु म, तर त्यो प्रमाणित भएन भनेदेखि चाहिँ तँलाई मैले के गर्छु फेरि बुझिराख्ने।
होइन के? ल प्रमाणित नभएको खण्डमा तिमी त्यहीँ ढली जान्छौ के।
थाहा छ नि
ल हिँड।
तैँले हाम्रो आमा छोरालाई मारेर तँ चाहिँ कसलाई हेरेर राख्न आँटेछस् क्या, मरोस् भनेर व्रत बस्या होलिस्। यो अहिले मेरो अगाडि त खाएको खाइछस्।
यो त फलफुल हो के, फलफुल के हुन्छ? नुन पनि खाने हो, भात पनि खाने हो, अरू त जे खाने हुन्छ। हिँड।
हिँड हिँड एकचोटि जान त जान्छु, तर त्यहाँ होइन रहेछ भने थाहा पाउँछस् नि फेरि।
कहाँ छ तँ बिना?
घाँस काट्न गएको छु, अब कता गई? त्यो चाहिँ तल बारीतिर गएको होला।
बोलाउँदै हिँडौँ ल, बोलाउँदै हिँडौँ ल, हिँड हिँड के।
तँ हिँड अगाडि आइज आइज।
ओ बिना,
किन बौलाको हो?
ओ बिना,
सासु बुहारी नै मरेका छन् त फेरि चिच्याउँदै।
ए त्यहाँ रहेछ। ए बिना, त कुरौटेको तेरो हात छाडा मैले अब बाँकी राख्दिनँ। त अर्काको घर भाड्ने भाडु है।
के का भाँड रुइनी भएकै कुरा भने त, नभएको कुरा भने होइन।
कसको घर के भयो भनेर बुझ्दै हिँड्ने त चण्डाल नि। तैँले आएर मेरो सासूलाई कुरा लाउने?
भएको कुरा भने त हो नि, दही लिएर आउँदै रहेछन् अनि भनेको हो त, खाइरहेको छ, के गर्न दही ल्याउन पर्थ्यो त भनेको।
जेसुकै गर दही ल्याउनु मेरो सासूले तेरो खाँचोको विषय होइन नि। तेरो सासूले के तँलाई ल्याएर खिलाएन भनेर मेरो सासूले मलाई दही ल्याएर खिलायो भने त रिस गर्ने? भाग्य चाहिन्छ क्या दही ल्याएर खिलाउने सासू पाउन नि, बुझिस् नि?
रिस गरेर के हुने रहेछ? के को बुझिस् नि, खाएको कुरालाई खाएको भनेको यी बुढीले फेरि जान बित्तिकै सुनाउन पर्छ त, नभन है भनेको होइन मैले भनेको भनेर।
किन नसुनाउनु त त्यस्तो कुरा?
त्यही
तैँले त्यसो भएदेखि होइन र त खाकी नसुनाउनु भन्दै भन्दैन थिइस् नि, देखा भएदेखि त
कुन नि सत्य कुरा भयो किन नसुनाउ भन्ने तैँले?
तैँले खाँदै आथिस् नि त यसले भने।
खान्छ मैले यसैले घिचिरहेको थिएँ, अब मैले खायो रे।
तेरो घाँस त नि।
किन फालेर उडे के हो त नि फेरि त्यो घाँस चाहिँ राक्षसनी रे, अहिले यही डोकाभित्र हालेर तँलाई
ल यी, ल हेर, ल हेर, यी यसले खाँदा खाँदा यस्तरी हालेकी हो क्या यो।
यसैले घिचेर यहाँ हालिदियो होला। अनि म सुई सुई हिँड्दाखेरि यसैले हालिदिन्छ क्यारे यो कागज चाहिँ हो।
हो यही हो, यो मकैको यो भुस पनि छ।
यही घिचिरहेको थिएँ यसले, यही घिचिरहेको थिएँ यसले।
हो तैँले खाएर छस्, तैँले खाएर छस्,
खान्छ मैले, यसले खाइरहेको थिएँ, म हिँडेको बेलामा चाहिँ यसले फालिदियो होला डोकामा मैले सुई सुई हिँड्दाखेरि।
त नहुने कुरा गरिदिरहेछस् क्या। त्यो डोका कसरी फाल्छ यसले? कसले फाल्यो त?
मैले के गरेर फाल्छु क्या बुढी? अघि प्रमाणित गर भने होइन भनेको के मलाई म
ए खाना चाहिँ तैँले खाएर छस्, त नहुने रहेछस्। हाम्रो सासु बुहारीको सम्बन्ध बिगार्न खोज्ने, मेरो घर बिगार्न खोज्ने त रहेछस्। देख्न चाहिँ सोझी जति, भित्रभित्र चाहिँ त्यही भएर नभन है, मैले भने नभन त भनेको थिएँ भन्न त यसले।
घर बिगाएर यस्ता हुन्छन् के?
अब नपत्याए नपत्याउ त तिम्रो बुहारीले घिचेकी हो, भएको कुरा गरे हो।
नपत्याउ अब त यी पत्याए त, पत्याए त तैँले खाएर छ कि मेरो बुहारीले खाएर छ भने राम्रोसँगले पत्याए क्या। त्यस्तो कुरा चाहिँ गरेर चाहिँ नहिँड्छ, त्यस्तो गरेर मेरो घर घरै हिँड्ने।
अहिले ए हैसाले दुइटैलाई छक्काइदिनु नपरोस् है, यहाँ आएर भूत लाउने रहेछन्।
अनि त्यहाँबाट अनि लु लु नछप्का त।
आफै चोर आफै आफ्नै ठुलो स्वर भने जस्तो आफै घिचेर भएभरको मान्छे सासू बोकेर लिएर आउँछ यहाँ।
मेरो यति राम्री सती सावित्री 32
ल्याउँछु नि।
राम्री राम्री राम्री
लक्षणले युक्त भएकी बुहारीलाई मेरो छोराको लागि कति धर्म कर्म गरेछ, कति व्रत बसेकी छ, त्यस्तो नहुने कुरा गरेर मलाई बिहान बिहान तेरो छोरो मरे पनि मेरो पोइ मर्छ भनी तेरो बुहारीले भनेर कथोक भनी यसले।
धर्म कर्म
हेर त,
त्यही भने के हो त यो थुतुनेले?
यो
यसले चाहिँ भन्थे, मैले के भने भन्दा ए बिना किन खान्छस् त्यसरी नखा होइन, यदि खाने नै होस् भनेदेखि फेरि व्रत नबसदेखि नि गरेर खा भनेको मैले। अनि
ए अलछिने, भोलि त मर्न पर्दैन, भोलि किरा परेर मर्लिस्।
त मर्न पर्दैन, अर्का घर बिगारेर त मर्न पर्दैन।
नभएको नभएको पाप पाप कुरा नबोल, आफै भनेर आफै फेरि उल्टो मलाई लाउँछ।
ए मेरो पोइको लागि व्रत बस्दे त रे, बेलुका मेरो पोइको गोडाको जल खान आइजा रे, तैँले बढाइदे रे मेरो पोइको आयु।
पापिनी यसलाई त अहिले म भनेर
त चाहिँ रहेछ मेरो बुहारीलाई चलाउँदैछ, तँलाई कहीँ नभए कि तँलाई अलक्षिनै
अनि तिम्रो बुहारी तिम्रो छोरा मरेको नि मरोस् त। अब झन् राम्रो कुरा भएको कुरा भनिदिँदाखेरि तिम्रै बुहारीले त्यही भन्थे त, अहिले मलाई लाउने रहेछ काहीँ नभएको।
के रे? मकै खाने बेला चाहिँ आफू खाएर त्यहाँबाट अनि मेरो बुहारीलाई दोष लाउने।
तिम्रो बुहारीको थुतुनो चाट न, नुनिलो छ कि छैन?
तेरो कुरा मैले बुझेँ क्या, बुहारीलाई नभन है नभन, त्यो मैले भने भनेर बिनाले यस्तो भनेको थिएँ नभन नि, फेरि त भनेको थिएँ क्या यसले, मलाई त्यही भएर शङ्का लाग्यो।
ए राखेको मैले गाली गरेकी थिएँ त्यही भएर भनेको नि।
दुनियाँले हेरे खान चुप्प लागा, यसले हाम्रो घरको बदिनाम गर्न खोजेकी हो।
ए मेरो लाज हुन्छ भन्ने, मेरो बेइज्जत हुन्छ भन्ने
मेरो के बेइज्जत हुने? दुनियाँले त कस्तो भन्ने
यस्तो गरेर कुरा लाउन चाहिँ हुँदैन क्या।
तँलाई चाहिँ चिनेका छैनन् नि त, कतिले छेस कुनै दिन थाहा होला घिचेको त तैँले तिमीहरू किन हिँड्ने?
जा यस्तो यहाँ अर्का घरबाट नहिँड, भोलिदेखि मेरो घरबाट नहिँड्ने, फेरि मेरो बुहारीसँग नबोल, यस्तासित बोल्न हुँदैन क्या।
तिमीहरू पापिनीको घरबाट हिँड्नु पनि छैन मलाई।
बोल्दैन के म त यो आफै आएकी थिएँ।
मलाई बिहान बिहान कम रिस उठ्छ त यसले गर्दा।
मेरो पोइ मर्दियो हुन्थ्यो भन्ने चाहँदी रहेछ हेर त आमा।
तिमीहरू पापिनीहरूको घरको बाटो हिँड्नु नि छैन, त्यो मेरो डोको नि नछौ बेकारमा यस्ता पापिनीले छोको।
ओइ नचला है मेरो बुहारीलाई,
लिएर आइज त। किन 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 भुत्लाउँछौ हँ? तिमीहरू त सासु बुहारीलाई नै म त फेरि
यसलाई डोको सँगसँगै फालिदिन्छु अब मैले।
तिमीहरूलाई चाहिँ म फालिदिन्छु। डोकोसँगै फालिदिउँ।
यसले ओइ यो त त्यही भएर यो व्रत बस्दा पनि खाएर बल्ली बाँकी रहेछ क्या।
सासु बुहारीलाई नै म त
यिनजा यस्ता सा बाँध्न हुँदैन।
ओके, हाम्रो त परारै छैन।
हामी त व्रत बसेको बेला त हामी त बलै आउँदैन।
म त बाँसको रुखमा झुन्डिएर
म त यति यति
म त झुन्ड्याएर भाग
जा उता जा। यसै बलियो हुन्छ यो, यसै बलियो हुन्छ यो। म लिन्छु यो पछ्यौरो पनि हातमै लिन्छु।
भागौँ कि आमा, भागौँ।
नचल नचल, आइज आइज आइज। सित्तीको हाँदी रहेछ व्रत बसेको बेला, अनि त्यसलाई बलियो हुँदी रहेछ।
अर्काको डोकै फाल्दै है, आफै चोर आफै ठुलो चोर, आफै गम गम घिचेर आफै सासु बोलाएर ल्याउँछ है यो अलछिनिया पापिनी। यो त मर्ने बेलामा नि स्याउ स्याउ किरा परेर मर्छ होला। पाप र धर्म त भगवान्ले छुट्याइहाल्छन् नि, मान्छेले छुट्याउने हो र? जसले पाप गर्छ उसैलाई फर्किने हो। मैले त देखेको कुरा भनिदिएको हो। त्यो एउटा अलछिनिया बुढीले पनि बुहारी उठाएर ल्याएर मरेछ। मर्ने बेलामा यिनीहरू दुवैजना किरा परेर मर्छन् होला राक्षसनीहरू। बल्ल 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 अलिकति काटेको घाँस पनि फालिदिएर मरे है। भोलि पर्सि थाहा भइहाल्ला नि कसले झुटो बोलेको भनेर त। अहिले किन भन्न पर्यो र? दुईजना लागेर झन्डै मारेनन्। तिनीहरूभन्दा कमजोर त कहाँ छु र म पनि। मैले पनि यहाँ गाई पालेर गाईको दुध खाकी पो हो त। तिनीहरू जस्तो लुकी लुकी खाएर ए दुनियाँ कहाँ कहाँबाट केमिकल हालेको दही ल्याएर खाएको जस्तो हो र? आफैले दुःख गरेर भए नि पालेर खाएको अर्ग्यानिक खाएको मान्छे हो म पनि। तिनीहरूभन्दा कमजोर कहाँ हुन्छु र? यसै पनि फेरि लाग्दै नलाग्ने रहेछ खप्पर।
दुनियाँको कुरा सुन्यो मैले, तेरो त मन पनि दुख्यो होला है, चित्त नदुखा है बुहारी।
अलक्षिणले कुरा लाएर कति चित्त दुखेछ, कति चित्त दुखेछ। अनि आफ्नो बुहारीको विश्वास नगर्ने, अरूको विश्वास गर्ने। बिहानबाट भोकै भएकी बुहारी सासूलाई कुर्दा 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 नआएर ए बोटको दुईटा त ऊ झारेर खाछु त्यो अब आउँदैन।
अब म कहिल्यै त्यस्ताको कुरा सुन्दैन के। मैले देखिहालेँ नि त त्यसको, हेर्नु कति बल्ली कति तगडा, त्यो आफै खाएर त्यस्ती भएकी क्या।
के लुकी लुकी खाएर चाहिँ त्यस्तै भयो कि
ल खाऊ खाऊ खाऊ, ल कति खान्छौ, खाऊ खाऊ, खानुपर्छ हेर, फेरि ग्यास्ट्रिक हुन्छ, बिरामी हुन्छ, तिमीलाई केही भयो भनेदेखि के गर्ने म त।
भयो। अहिले पछि खामला। म त अमिलो रे म त सकभर त दही त अब को कोले छोका हुन्छन्, कसले बनाएका हुन्, के हुन् भनेर नखाम भनेर फलफुल चाहिँ खाम भन्थेँ।
दुनियाँ
तपाईँले जाताबिति कर गरेर खाएको, तपाईँ नि खानु न आमा।
पुग्छ यति भयो मलाई त, मलाई पुग्छ क्या।
ल खानु खानु।
अब त्यो अर्का कुरा चाहिँ सुन्ने गर्न नहुने रहेछ क्या। कस्ता हुँदो रहेछन् गाउँको मान्छे थाहा पाइस् नि, एकदम धेरै भाँडुवा हुँदो रहेछन्,
घर भाँडुवा एकदम। कसरी हुन्छ भाँडा यिनीहरूको घर, कसरी हुन्छ सासू बुहारीको?
त्यतिसम्म गराइदिने
आफूले खाएकी हो कि मैले धन्न यसरी हालेको देखेको छु र ल हेर्नु त, नदेखेको भए।
हो नि। यता सुन त, त्यसको सासूले त भन्थे क्या, हाम्रो बुहारी त काली अनमनी कि कहिल्यै पूजा गर्न व्रत बस्न भनेपछि कहिल्यै गर्दिन, केही गर्दैन, गोठाली नपढेकी छे नबुझेकी छे, केही थाहा छैन त्यसलाई त, धर्म कर्म भन्ने पनि थाहा छैन भन्थे भन्न त के।
ए
त्यो सासू चाहिँले त्यही रिसले हो हामीलाई यस्तो गराकी, तिम्रो बुहारी त कति राम्रो बाबै, कति गोरी, कति लक्षण कि, अनुहार हेर्दैमा लक्षण कि होला जस्तो छ भन्ने क्या।
त्यही रिसले होला क्या त्यसले त्यस्तो।
हाम्रो बुहारी त केही न केहीको अलक्षिणै अनुहारै अलक्षिण परेछ भने खा खा, टन्न खानुपर्छ क्या, टन्न खानुपर्छ, खा,
भयो क्या आमा, म पुगो। अब बेलुका खाने आमा, दिउँसो खाने, आरुनी खाने अघि भयो, तपाईँ खानु बरु।
जति खाए पनि खा क्या, खानालाई त उ गर्न पर्दैन।
ल अहिले भयो।
व्रत बसेर मेरो छोराको आइ लामो भएर राम्रो भइदियो भनेदेखि जा अब खानाको के को पिर होइन, त्यही हो क्या।
त्यही त, अब म घाँस काट्न जान्छु है।
घाँस काट्न जा, बिस्तार बिस्तार काटेर आइज अलिकति। के गर्ने है, तँलाई पठाउँ कि म आफै जाम जस्तै लाग्छ कहिले त।
ए मै जान्छु आमा, मै जान्छु। तपाईँ बुढी मान्छेलाई पठाएर म घर बस्न मनले नि मान्दैन। अघि त मैले त्यसै तपाईँको कसम खान्छु त, मैले खाएन भने म विश्वास भएर पो त।
हो नि,
तपाईँ त मेरो आमा जस्तो, तपाईँ मरेर गएपछि मेरो के हुन्छ?
त्यही त नि भनेको म त।
केही रहन्न बाँकी।
एका बिहानै आज मोड खराब गरिदिएँ क्या त्यो एउटीले,
ल बस्नु आमा, म घाँस लिएर आउँछु है, गोठा जान्छु, जान्छु गोठा गएर उनी लिन्छु।
जान्छस् र कि म जाम?
म जान्छु क्या, बस्नु हो, तपाईँ किन जाने हो र? म जान्छु,
ल ल राम्ररी जाने, फेरि गाँटो लगाएर लड्छस् कि?
लड्दैन।
ल ल धेरै खाँदी खाँदी भोलि धेरै पनि नकाट क्या, अहिले यसो पुग्ने मात्रै ले, नभए पराल सराल भुइँसा सुसा नि खान्छ क्या खान्छ।
ल आजलाई ल ल ल
व्रत बसेको दिन त धेरै काम गर्नु हुँदैन।
ल
जा जा, गोठमा डोको सोको त छ होला नि।
छ गोठै छ।
ल ल जा, राम्ररी जा। यति आफ्नो बुहारीलाई यति राम्री छैन, यति सध्य छैन, यति लक्षण कि छैन, अनमनी कि त्यो कालीले भा नभए कुरा लाएर मेरो बिहान एकछिन त के प्रेसरै बढ्या भन्दा पनि बढी भयो। के गर्ने, गाउँको मान्छे कुरा सुन्यो भने यस्तो हुन्छ। गई घाँस काट्नलाई त्यति माया गर्छ मलाई, यसै त्यसले कसम खान्थे, त्यो आफू राम्रो छे त्यही भएर पो। यो भाँडा अहिले पखाल्न पर्ला, भित्र राख्छु।
यो गाउँलेहरू पनि यसो दुई चार पैसा होला भनेर पसल थाप्यो, उधारो माग्छ। के फाइदा हुन? त्यो कमलाको बुहारीले एक हप्ता भइसक्यो सामान लगेको, ल्याइदिन्छु भन्थे, अहिलेसम्म भेटभाट पनि भएन, आउँदैन आउँदैन। अब गएर म कमलासँगै माग्छु, कमलासँगै कुरा गर्छु, नगरी भएन आज। होइन, यो घरमा को पनि छैन क्या? ओ सुनिताको सासू, सुनिताको सासू,
को सुन्ताको सासु फेरि के नामै नभाजे सुन्ताको सासु भन्दै बिहान बिहान पसलमा।
अनि तिमी सुनिताको सासू होइन, यहाँ बस, आऊ एउटा कुरा गर्नु छ।
कस्तो एउटा कुरा ती उभिएर गर्दा नि भइहाल्ला नि त, गर्नु न।
बस न बस एकछिन।
के फेरि यहाँ हामी व्रत बसेका मान्छे भाटा आएर सँगै बस्न मन लागेर हो क्या फेरि बस बस भने उठेर भन्दा नि भइहाल्थ्यो होला त। हाम्रो घर त हामीले पो बस्नु भन्नु पर्यो त।
तिम्रो बुहारी खोइ
बुहारी खै बुहारी खै भने भइगयो नि सासूलाई, के को बुवा किन चाहिएको बिहान बिहान बुहारी फेरि यहाँ
के नचाहेका?
को को आउँछ भनेर मेरो बुहारी के यहाँ घरमा बसिरहन्छ र भने काम गर्न परेन?
तिम्रो घरमा आउनुलाई म रहरले आएको होइन, करले आएको।
के कर लाग्यो त? हामीले के आउनु के आउनु भनेर तानेर ल्याएन, के को कर लाग्यो त? कसरी कर लाग्यो त?
तिम्रो बुहारीले अघिल्लो सोमबारमा लगेको सामान 1000 रुपियाँ ल्याएको छ, पछिल्लो सोमबारमा लगेको सामान 500 छ। त्यो तिर्छु तिर्छु भनेर लै दुई चार पैसा होला भनेर व्यापार गरेका, त्यो अहिले नाकमुख पनि देख्दैन। अझ मलाई के भन्,
अनि सोमबार चाहिँ के के किन्नलाई पठाएको छु र मैले पठाएकै छैन। चिनी चियापत्ती ल्याउने हो, म तपाईँ पसलबाट पनि ल्याएन, पहिल्यै ल्याएको थियो, राखिसकेको थिएँ, पहिल्यै ल्याएर घरमै छ। अनि सोमबार चाहिँ कसले चाहिँ के किन्न पठाउँछ र नचाहिने नचाहिने कुरा गर्न आएको हो।
ए बाबा तिमीलाई मैले नचाहिँदो कुरा गर्न आएको होइन, सही कुरा गर्न आएको। लगेको सामान चाउचाउ ल्याएको छ, त्यो चाहियो। अनि अझ के भन्थ्यो मलाई, म मासु ल्याइदिन्छु, मासु पकाइदिनु है, मासु खानु पनि भन्थ्यो। म त सक्दिनँ सक्दिनँ भनेर
आऊ आऊ आऊ, यस्तो अशुभ अशुभ साउनको महिनामा आएर चाहिँ नबोल्नुहोस् यहाँ। साउनभरिको सासु बुहारी व्रत बसेका छौँ, नहुने नहुने जब पसल यति यति राखेँ भनेर कति न ठुलै ठुलै व्यापारी जस्तो, ठुलै नै के के करोडौँको व्यापार गरे जस्तो अहिले नहुने आरोप लाउन आउने। तपाईँ जानु आफ्नो बाटो।
ए आरोप लागेको होइन, मैले जे छ त्यही सत्य बोलेको हो। अब मेरो अलिकति सानो सानो सामान राखेको, धेरै ठुलो राखेन। अब लगेको जति सबै सामान लैएको छ, अहिलेसम्म फिर्ता पनि आउँदैन, मान्छे पनि भेट्दैन। त्यही भएर तिमीलाई भेट्न आएको। चाहियो
त यस्तो पनि मान्छे हुँदो रहेछ है त, कोही के भन्न आउँछ, कहिले कहिले एउटी मकै हाथी भन्दै आई, अहिले फेरि कोही आउँछ। किन यस्तो विधि खेदो गरेका हो? हामीले त व्रत बस्न पनि नहुने हो क्या हो? साह्रै नहुने कुरा चाहिँ नबोल्नु क्या यस्तो कुरा चाहिँ। मेरो बुहारी चाउचाउ किन्न मासु पकाइदिए भन्न जाली त घरमा दही ल्याएर दिँदाखेरि अस्ति सोमबार खान्न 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 कता कता छोइया हुन्छ भन्छ, त्यो आरू चाहिँ खान्छे फलफुल हो भनेर एक दुईवटा, नत्र केही खाँदैन मेरो बुहारी। अनि तपाईँहरू चाहिँ यस्ता नहुने नहुने कुरा गर्नलाई मेरो घर आउन लाज लाग्दैन भने खुरुक्क लाएर जानु है, यो नहुने कुरा मलाई नसुनाउनु यहाँ।
अब मैले नहुने कुरा सुनाउन आएको हो, यो भक्कै कुरा सुनाउन आएको हो।
तिम्रो बुहारीले लगेको सामान अब अघिल्लो सोमबार पछिल्लो सोमबार गरी दुईवटा सोमबारमा 1500 छ, त्यो 1500 रुपियाँ मलाई खुरुक्क चाहिन्छ। अब
चाहिन्छ चाहिन्छ भने के परमार्थ चाहिन्छ भने किन दिने मैले? अरू नै होला, हाम्रो बुहारीभन्दा अरू छैन किन आउने मान्छे? अब तपाईँको यसो खुस्क्यो होला, बुढो भएर अलि बिर्सिन थाले होला क्या। अरू बारले पनि सोमबार भन्ने, अर्का बुहारीले पनि मेरो बुहारी भन्ने बनिसक्यो है क्या तपाईँ? अब माथितिर जाने बेला भएको छ क्या?
सोमबारै हो कि लगेको, नचाहेको कुरा गर्छु म आफ्नो माल सामान पैसा उठाउनुलाई? म तिर्छु भइहाल्छ नि, के म नचिनेको मान्छे हो र तिम्रो खाएर जान्छु त भनेर फुर्ती गरेँ होला नि त भनेर दिएको। अझ कुन दिन कुन दिन कुन बार कति घन्टाको सम्म मैले खातामा सर्लक्क लेखेर राखेको छु। त्यसै भन्नु आएको हो म, तिमीलाई के नचाहिँदा कुरा गर्न आएको हो? त्यसै जङ्गिन्छ बा, खाने बेला आफ्नो बुहारी लगेर खान्छ, बुहारी भेट्दैन, आउँदैन आउँदैन। अनि अहिले आएर बाध्यता भएर यहाँ आउनुपर्ने भएर म आएको, थाहा छ तिमीलाई?
बुहारी नै भए बेला भएदेखि त बरु हुन्थ्यो, म एक्लै भए बेला आउँछ, मलाई एक्लै भेटेर कुरा लाउँछन् कोही, बुहारीलाई त नभन है मैले भने भनेर भन्छन् कोही त। अनि त्यही भएर पनि कसरी विश्वास गर्नु है मैले त। अनि बुहारी सधैँ यही गाउँको मान्छे हो, बुहारीलाई नभेटिकन म भाठा एक्कासी चाहिँ के के छोप्न लागेको त?
अझ मलाई त के भन्थ्यो तिम्रो बुहारीले, ए मेरो सासूले त मासु ल्याएर टन्न पकाएर एक्लै खान्थे, मलाई त बल्ल बल्ल आयो भने दुई पिस ठ्याक्क दिन्थ्यो भनेर अझ त्यो पनि कुरा लाउँथ्यो। त्यही कारणले मलाई मासु पका भनेर नि भनेको थियो के। त्यही भएर अनि बुहारीलाई यस्तो हेला गर्नुहुन्छ तिमीले?
सम्झ्या पनि छैन मासु त हामीले त। यस्तो कुरा चाहिँ नगर्नुहोस् है, यत्रो जेल व्रत बसेको पनि नष्ट हुने भयो तपाईँकै कारणले।
अब नसम्झेको भए नदेखेको भए आएर मलाई त्यो भन्छ।
खालि नहुने नहुने कुरा गर्ने। बुहारी नै भए बेला आउनु जानु खुरुक्क लाएर, मलाई चाहिँ यस्ता कुरा नसुनाउनु। हामीले न साउनभरि मासु खानु न के गर्नु, अहिले सम्झिन पनि हुँदैन, खाना त जाँसी जाओस्, बोल्न पनि हुँदैन, मुखबाट शब्द पनि निकाल्दिनँ भनेर बसेको, तपाईँ आएर चाहिँ मेरो व्रत नै भङ्ग गराइदिनु भयो।
हो के हो?
कस्ता कस्ता मान्छे हुन्छन् यो गाउँमा, केही गरेको मेरो बुहारी अलिअलि मोटी भए देखेर सबै गाउँका मान्छे जति यसैले खा भन्ने सोध्छन्। बुहारी भए बेला आउनु, धेरै कुरा नगर्नु ल। म त सुन्दा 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 मेरो त कान पाकिसक्यो।
हो के हो? अब सत्य कुरा गर्नु पर्यो नि त, बुहारीलाई पनि दिनु पर्यो, आफू पनि खानु पर्यो। आफू चाहिँ पनि गलकित्त गरी एक्लै बस्यो होला पर खाने।
नगराउनु धेरै, खा छैन भनेपछि चुप लाग्नु।
अनि नपत्याए म छोरालाई सोध्छु, हेलो छोरा, यता सुन्न, त्यो सुनिताको सासूले त्यहाँ सबै कुरो कति के लाग्छ भन्ने पाउन यहाँ
सुन्ता सासूले होइन क्या, सुन्ताले। हेलो, त्यहाँ सुन्ताको खाता हेर्नु त, सुन्ता लेखेको खातामा के के हो, कुन कुन बार हो त हेरेर भन्नु। अलि धर्म नछोडिकन बोल्नु के। चाउ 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 मात्रै 11वटा, अनि बिस्कुट, जुस, अन्डा पनि कस्तो, ए उसिनेको, चिया र दुनोट पनि खाएर गएको कि? राम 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 राम। नढाँटिकन बोल्नु है, बोल्न त फेरि सोमबारै ल्या, बिहानै 7 बजे सोमबारको बिहान। राम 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 राम, के सुन्न पर्छ है, के सुन्न पर्छ। भुटेको मकै पनि नुन लगाएको फुट्टी। राम राम, म त के सुन्न परेको है नि त। दुई दिन ल्या, दुई दिनै सोमबार। लौ अब म त।
हेलो, सबै देखाइदिए होइन, सुनाइदिए होइन त।
अब त थाहा भयो होला नि के चुप लाग्नु भने
चुप लाग्नु, जानु बुहारी भए बेला आउनु, जानु जानु, खुर्को लाएर जानु जानु।
भएको कुरा हो। त्यो जसरी भए पनि ल्याएको सामान र खाएको सामान त को पैसा मलाई चाहिन्छ।
जसले खान्छ उसले तिर्छ त, मैले खायो त, मलाई सुनेर
कसलाई सुनाउनु त?
जानु।
तिम्रो बुहारीले खाएको, तिम्रो बुहारी भेट्दैन
अनि बुहारीलाई सुनाउनु, बुहारी भए बेला आउने क्या, किन भेट्ने नि, कहाँ गएको छ त्यो अमेरिका गएको छैन, मरे छिन जिउँदैछ, भेटिहाल्छ नि, जाऊ खुर्को लाएर जानु यहाँ।
कि खाएको पैसा कि तिर भनेर सुनाइदेऊ। अब तिमी झर्केर फर्छ मेरो बुहारीले खाएको के तिमीले तिर कि बुहारीलाई तिर भनेर यो कुरा राख नि फेरि।
म तिर्दिनँ क्या, म तिर्दिनँ, जानु छिटो खुर्को लाएर।
ल नि मैले भन्नु यति भन्नु आएको नि फेरि।
म त चक्कर लागेर भननन्न भएर कहाँ ढलौँ कहाँ ढलौँ भइसकेँ है कुरा सुनेर पनि। राम राम हरे राम हरे शिव हरे कृष्ण हरे कृष्ण। हे भगवान्, यस्तो पनि सुन्न पर्यो है आज। त्यो अलक्षिणे चाहिँ कहाँ चाहिँ मरी त त? म त यसलाई त मारिदिएर त्यसलाई त भुत्तुकै बनाएर त्यसलाई भेट्न पाएदेखि यो अलक्षिणैले त दुनियाँ विजेत अस्ति बिनाले भनेको साँच्ची नै पो हो र त। त्यसलाई त मलाई आज त कहाँ मरिस् है अलक्षिणै?
त्यो जुठे मुर्दारहरूको पसलमा खुब आउँछ पैसा तिर्न भन्ने सोचे होला, पैसा छैन कहाँबाट तिर्ने हो रे। ए अर्को पसलमा गएर उधार मागेर ल्याएँ। आफ्नो गाउँठाउँमा बसेको फाइदा यही त हो नि। आज सोमबार, त्यो सासूको कसम खाएको छु मैले, नुनिलो मेरो मुखमा झुक्किएर पऱ्यो भने नि त मरेस् भनेर। अब त्यही मार्नलाई भयो भने मलाई त नखै छैन क्या, मजाले खाएर त्यो बुढी टु टु पारेर त्यसलाई मारेर त्यसको शङ्ख फुकेर ल र त्यसलाई दागबत्ती दिँदा त ओहो मेरो मन त मेरो छोराको आयु हुनपर्छ। के भयो?
शिव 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 शिव
प्यारालाइज त नहोस् काठे, सासै जाओस्, सास जा सास जा, परन्जा परन्जा, प्यारालाइज नहोस् परन्जा।
शिव शिव शिव।
घाँटी पनि थित्तिम क्या कोही नभए बेला यो बुढीको त लु यसै नहुने उसै नहुने मरी भयो भनिदिन्छु म त। यो त मरी हुन्छ, म त साउनमा यसको क्रिया सक्ने भनेको बल्ली छ क्या व्रत बसे पनि।
मलाई मार्नको लागि तैँले व्रत बस्यो भनेर नाटक गरेर त मासु पकाइदिए भन्न जाने, चाउचाउ किन्न जाने, अन्डा खान जाने, अर्का घर घर गएर मरिहाउ
कहाँ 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 गए? हात नहाल क्या आमा।
निस्किन्छस् कि निस्किन, निस्किन्छस् कि निस्किन, निस्किन्छस् कि निस्किन, यता जाने होइन, यता यता घर जाने भनेपछि अब छैन तेरो बाटो।
आयो मन छोड न, म जान्छु, म मर्छु। आयो घर जाउँ न के छोड, किन गुौला जस्तो गर्छौ के? के भयो भन त पहिला, के भयो?
के भयो? के भएन? अब के बाँकी छ हुन?
आयो
अब के बाँकी छ?
के भयो?
निस्किन्छस् कि तँलाई के भएन?
मार्ने भयो क्या यो बुढीले त मलाई, मेरो हात छोड के, नमार के बुढी,
मारिदिन्छु अब मैले।
मार्ने भयो आज यो बुढीले।
त कहाँ छोड्छु र? यो अलक्षिणे मलाई मरोस् भन्ने तँ चाहिँ मर्छस् अब, तँ चाहिँ मर्छस् अब, तँ चाहिँ मर्छस् अब।
कहाँबाट आइछ? ल ल गाउँले कोही छौ भने आओ, मार्ने भयो, कहाँबाट आइज नि यो?
यसलाई
आमा
त मार्नु,
मार्ने भयो नि यो बुढीले। आमा नि
कहाँ छोड्छु र? मलाई मरोस् भनेर मेरो छोराले मलाई मार्नको लागि कसलाई ल्याएर घरमा राख्न आँट्यो, कहाँ छोड्छु र?
कहाँ जानु? आमा त्यो धुलौरी लिएर आइछ। ए बानी कोही छैन हौ। ए आमा आयो यता जाऊँ कि यता जाऊँ?
तँलाई मार्ने अब म,
नुरा ओए आयो मारे मारे मलाई मारे।
मार्ने अब। ओइ अलक्षिणै पक पक।
आयो ए कोही छैन, बिना त्यहीँ रहेछ। बिना मेरो बिना
के भयो तिमीहरू यहाँ अलक्षिणे यहाँ मेरो घरमा टेक्न नआऊ।
मलाई मार्ने भयो कि बचाऊ, हेर त हान्छु त्यसले, छोप्छ न।
यहाँ
ए छोप्छ कि आयो मारे।
मेरो पिरीमा नटेका तिमीहरू अलक्षिणीहरू जाऊ तल जाऊ।
जस्ता पापिनीहरू यहाँ मेरो घरभित्र नछिर।
भयो के सासु,
के गर्ने होला लौ नि, यसलाई कुटौँ।
जेसुकै गर, आफ्नै घर लगेर गर। यहाँ मेरो त नदेख तिमीहरू
मैले घरमा गर्छु भने त यो कुल भागेर आएको हो क्या।
कति ढिलो पाएको
पापिनीहरू।
आइज आइज बिना, यसलाई
के
यस्तो नघिची नसक्नेले त कि व्रतै नबसेर मर्नु।
मार्दिनु म। तिम्रो कसम भनेर मेरो टाउकोमा हात राखेर खाथे, कसम खाथे, मलाई मर्दिनँ त।
तिमी मर्छौ हेर काकी, जाऊ तिमीहरू पापीहरू
अब म अघि मर्छु होला बिना, म के गर्ने? मेरो छोरा र मलाई
जाऊ क्या। यहाँ मेरो घरमा नाटक नदेखाऊ, सबै सारा संसारले हेरिसके।
बचाउन बिना मलाई मार्छ के यो बुढीले।
मरे नि मर, तिमी पनि पापी नै रहेछौ।
कपाल भ्याइयो के बिना मेरो।
व्रत बसे भन्दै घिच्ने अनि
म रहरले
यसले घिचेर के हुन्छ र? म मर्छु भन्ने मलाई
मर क्या तिमी पनि मर। अस्ति मैले भन्दा फुट्दै थियौ, उल्टो मलाई कति भुत्ल्याएका थियौ सासु बुहारी मिलेर।
त्यसो नभन्न बिना, म मर्न हुन्छ र अहिले?
यहाँ कुरा गरौँ के छ त आमा।
यहाँ सुन क्या, तिम्रो कान पनि फुट्ने गरेर यहाँ सुन,
म रहरले व्रत बसेकै होइन, व्रत भन्ने कुरा रहरले बस्न पाएको।
सुन यहाँ काकी बुढी।
म व्रत बस्दिनँ भन्दा कर गरेर गाउँलेले के भन्छन्, बस्नै पर्छ, कोही भएको आइमाई व्रत नबस्ने हो भन्छ, मलाई जबरजस्ती व्रत बसालिन्। अब यिनलाई देखाउनलाई मैले नि ल त हुन्छ भनेर यिनको अगाडि खाइदिएन। त्यो पसलले फेरि कहाँबाट भन्न आज मलाई मार्छिन् यिनले, मलाई बचा बिना, मलाई बचा।
मरे नि मर, तिमीहरू दुईजनै मर, तिमीहरू दुईजनै मर्न लागिसक्यो। यहाँ सुन क्या काकी बुढी,
यो मरेर के हुन्छ त? मलाई पो मर्ने भयो त म
तिमी नि बुढी भएकी छौ, मरे के भयो त अब? यो पनि भर्खर उमेर के छ अब।
पनि यस्तै भन्छस्
यहाँ सुन क्या, आफ्नो रहरले हो क्या बुढी व्रत बस्ने भनेको, अर्काको करले बसेको कहिले पनि धर्म हुँदैन। आफ्नो मनबाट मानो भने नि व्रत बसिरहन पर्दैन क्या। यो भोकै बसेर के गर्नु, बरु मान्छे व्रत नबस्न राम्रो हो। हेर्नु, व्रत बसे भने त गमागम खानु जस्तो पाप कुरा केही होइन, लुकी लुकी हेर्नु।
हो त नि, मैले बस्दिनँ भन्दा भन्दै बस कि बस, बस कि बस, नबसे जा।
होइन रे। यसले काम गर्न अल्छी लाएर बस्छु भने के रहेछ? मैले बस बस त भनेको थिइनँ, मैले बस बस त भनेको थिइनँ क्या।
होइन
यसलाई काम गर्न अल्छी लाएर बसेकी रहेछ। मैले कर लाएको होइन, जे पनि भन्छ तिम्रो अगाडि।
करै लाएको हो आमा, करै लाएको हो, त्यस्तो नगर
ए अस्ति तिमीले तैँले चाहिँ नि भन्ने रहेछस्, पाप बोल्ने रहेछस्, आफै भनेर अर्कालाई लाउने रहेछस् भन्थ्यौ। अब तिमीहरूको के विश्वास गर्ने?
बुझेँ त नि। अनि मैले यसले चाहिँ अनि त्यसरी पसल पसलमा गएर मासु पकाइदिए भन्न हुन्छ त यसले?
ठिक्क पर्यो।
नगर के आमा, छोड के।
त्यही भएर मलाई त रिस उठिरह। यसलाई त म त नमारी त छोड्दै त।
भयो क्या न, यहाँ अर्काको घर आएर तमासा किन देखाएका हुन् यिनीहरूले? के गरेर मरिन् फेरि यी बुढीले? के भएर ढली त फेरि यो? यहाँ अर्काको घर ल्याएर यसरी तमासा नदेखाऊ है, बोकेर लैजाऊ। यहाँ भोलि पुलिस आएर उ गर भने मैले के गर्ने हो? ल्याएर ढलेर मरि, तिमीलाई पनि अब म ढलाउँछु। लिएर जाऊ तिम्रो बुहारीलाई। ढलेर मरी त के भयो? मरी क्या हो?
अब के भयो त यसलाई त? सास पनि चल्दैन त, मरि क्या हो त?
बोकेर लैजाऊ है काकी, के भयो? चल्दिन त यो त। ओइ सुन्थे,
के चाउचाउ खान नपाएर होली कि अनि के भयो?
चाउचाउ खान नपाएर मरी कि भए उता छ चाउचाउ खानिदेऊ बरु।
अब साँच्ची नै के भयो?
त्यो चाउचाउ सुँगाइदेऊ क्या, बुढी उठ्छ कि छामेको हो क्या, चल्दिन है।
छाम्न एकचोटि बिना चल्दैन, चिसो चिसो भयो क्या?
नाडी पनि चलेको छैन जस्तो छ।
के भयो त भाइ, के भयो त?
कहाँ हानेर मुड्यौ क्या तिमी बुढीले?
खोइ कहाँ हाने कहाँ हाने, मलाई पनि थाहा भएन है।
अब
हेर्दै गर है।
कहाँ मुडेको फेरि? ओइ सुनिते, यो अर्काको घरमा आएर चाहिँ यिनीहरूले के चाहिँ तमासा देखाएको हो नि? म पुलिस बोलाउँछु है तिमीहरूलाई। ओइ सुनिते, ओइ
गएन
मोरको पनि बरु मरिस् कि भनेको त जिन्दै रहेछस् त अनि फेरि
गएन,
भित्र छिन्
त्यसो भए त एकछिन मर्नुहुन्थ्यो।
मर्नै पर्ने खालकी छ क्या यो पनि। गइसकिन् क्या उठेर मर।
गएको भए त उठ्छु कि भाइ, हानेरै मार्ने भयो कि त बुढीले त, त्यही भएर मरे जस्तो गरेँ।
तँ पनि नाटक पार्न त धेरै सिपालु रहेछस् क्या।
म त सास रोकेर पनि फिर्ता आउँछु है, डर लाग्दछु त नि।
फेरि सास रोकेर फिर्ता आउँछु भन्दा गएको गइ गर्लिस् नि फेरि।
जान्न कहाँ त्यति सजिलै जान्छु, अप्ठ्यारो मान्छे छु म त। पानीले त खाम,
बेहोरा त पानी पनि नदिने खालको छ तिमीहरूको सासु बुहारीको। म त रिस उठ्छ भाइ।
त्यही त बिना पानी कहाँबाट दुकुर्दै आएको म, धन्न यहाँ रहेछस् त, मलाई धन्नै न्याकेर नुकै पारेर मारिन्छ त बुढीले।
तेरो बेहोराले ठिक्क छ। अस्ति मलाई कसरी पापको भारी बोकेर मोडेकी थिइस्, आफूले गम गम घिचेर आफूले चाहिँदो नचाहिँदो भनेर अनि मलाई कसरी दोष मेरो टाउकोमा लाखी थिइस्?
एकदम डिप्रेसित रहेछस् के बिना त पनि,
तँ चाहिँ नडिप्रेसिस रहेछस्।
कहिलेको कुरा सम्झेर बस्ने, यस्तो त रोगी आइमाईले गर्छन्।
किन सम्झिन्न त? त्यस्तो कुरा पनि बिर्सिन्छु मैले, म त बाँचेसम्म सम्झिरहन्छु।
आज के भयो भन्ने कुरो भोलि बिहान उठ्दा बिर्सेँ, अब आजबाट मेरो नयाँ जिन्दगी सुरु भनेर हिँड्न पर्छ अरे के जिन्दगीमा लक्ष्य भएको मान्छे।
आज के भयो? हो त जस्तो आइमाईले चाहिँ त्यो गर्ने हो क्या, अघिल्लो सोमबार ल्याएर गम गम मासु खाने, फेरि अर्को सोमबार त्यसै गरी झुट बोल्ने, त जस्तो आइमाईले हो त्यस्तो गर्ने त, बुझिस्?
धेरै नकरा भयो अनि त आइमै रहेनन् बुझिस्।
त्यो देखावटी पानी तँलाई पानी दिने खालको बेहोरा नि हुन पर्यो नि, पानी न सानी म त
दिन्छस् कि दिन्नस् पानी? धन्नै मारिने भाइ अलक्षिणी बुढी कहाँबाट आइपुगेछ?
उ त्यो धारामा गएर खाजा लगी सुन्छेस्?
मेरो चाउचाउनी लगी सुँग्ने त के हो र, कस्तो खाम्ला खाम्ला।
त्यही त्यही
म त त्यो माथिको जुठेले नदिएर उहाँ शङ्खादेवी ए शङ्खादेवी घर लिएर आएको पो त यो त।
ला सुन, यही सुँग्न नपाएर ढले कि हो बुहारी भनेर भनिरहेको थिइन् सासूले, सुँगाइदेऊ त्यहाँबाट भनेर भनिरहेको थिएँ।
खान्छस्?
घिच तै घिच्न नपाकी त त मरेर पनि यो चाउचाउ देखाइदेऊ भने त फिर्ता आउँछिस् होला, घाटमा लगेर पनि चाउचाउ देखाइदिन पर्ला।
मेरो त व्रत होला होइन,
अब तेरो बानी त्यही छ भनेर केही गरी मरिहालिस् भने नि।
फिर्ता आउँछु। धन्यवाद भाइ, मेरो ज्यान धिक्री धिक्री पारेर भने बचाइदिस्। ल म गएँ, कहाँ जाने फेरि झ्याप्पै घर त के जाने मार्छिन।
अलक्षिणी अबदेखि यस्तो व्यवहार नगर क्या।
आजको दिन तेरैमा बस्छु क्या म त। बेलुका मसँग पैसा खा मासु ल्याएर खाम्ला।
अब कि कहिले जान्छस् त अन्त? अलक्षिणी हेर नि, यत्रो भएर नि यसको बुद्धि नआउने के कसो छ।
म त व्रतै बसेको होइन के, मेरो किन बुद्धि आउन पर्यो र? त वर्ष बसिकेको पो बुद्धि आउला त, मलाई पकाएर खाँदैन के भयो र? कोही गाउँलेले गन्ध आखा भन्यो भने यहाँ बिरालो छ मेरो घर, त्यही बिरालोलाई खाना मासु पकाएको भन्निस् के।
हेर बरु यहाँ सुन क्या, यहाँ सुन क्या, अब त त्यो नखाइकन सक्दै सक्दिनस् भनेपछि चाहिँ के गर भने, यसै पनि तँलाई सासूले यसरी नै पिट्ने हुन्, उसै पनि पिट्ने हुन्, बेकारमा भगवान्को नाममा पाप मात्रै भयो हेर। त्योभन्दा त बरु सासूलाई यसै पनि राम्रोसँग क्लियर कुरा गर, म बस्न सक्दिनँ व्रत, नखाइ सक्दिनँ।
बाबा सम्झाउन पर्दैन, गएँ आफ्नै घर। के कुन सासूले पिटेर तेरै घर आएर भात खाने जस्तो सम्झाउँछ, म त झिझो लाग्छ।
अनि मर्न त किन बस्न पर्यो त?
यस्तो सम्झाएको मैले निको मान्दैन क्या केटी।
तँ आफै राम्री छु भन्छस् त के गर्ने? यहाँ मर्न आएकी त अर्का घर आएर चाहिँ लम्पसार परेकी त
यसो अब आपत परेको बेलामा छिमेककोमा आउनै पर्यो के।
आउन पर्दैन तिमीहरू जस्ता त मेरो घरमा, यस्ता पापिनीहरू। कस्तो रिस उठ्छ नि यिनीहरू देखेर त मलाई, न यी दुइटै पागल भन्ने न के भन्ने भन्ने, खै म त आफैलाई पागल बनाउन खोज्छन्, नभएको कुरा नि हो भनेर लाएर। अलक्षिणीहरू पापीहरूलाई त म त दैलो पनि टेक्न दिँदिनँ हौ, रिस उठ्छ म त, दुइटै बराबरका।
मलाई पनि दशा लागेको, कस्तो चाहिँ ठाउँमा हानिछु क्या। कहिलेकाहीँ त हातमा पनि काला आएर बस्छ अरे भन्थे, कस्तो कस्तो हुँदो रहेछ कहिलेकाहीँ त। अब पुलिस आइहाल्छ होला, के गर्ने होला त्यो हेर्न पठाउँ भने कोही छैन। सुटुक्क बिउती कि बिउतिनँ त्यो यसो मैले पनि छाम छाम छुमछुम त गरेको, नजिकैबाट हेर्दा थिएन, अत्तो पत्तै सास फेरे जस्तै थिएन, के को बिउतिन थियो। अब त्यो बिउतिन्न होला जस्तो लाग्यो। यहाँ बस्नुभन्दा म भाग्छु बरु। अब यस्तो गरेर बस्यो भने त जो देखे पनि पुलिस हो कि जस्तो लाग्छ, मनमा नै डर लाग्छ। के चाहिँ गर्ने होला त? कस्तो दशा लागेर चाहिँ क्या आज मलाई भने व्यर्थै कुटेको। ए भगवान्, मर्न त नमरोस् है, पुलिसै आएर समातेर लग्यो भने त के गर्नु? मरिहाल्यो भने त म त ज्यानमारा केसमा पो पर्छु त है, बाँचुन जेलै पो जेल पर्छु त म त। अब के चाहिँ गर्ने होला? अब ढोका सोका लाएर जानु त, ढोका खुल्दै राखेर के जानु? तेरिका के आफूलाई रिस उठेको बेलामा हानिहालेँ, कहाँ हाने कहाँ हाने थाहा छैन है। अब बरु साँचो लाखा घरमा मान्छे छैन त भन्छ नि पुलिस आए पनि। अब ढोका नत्र त यहीँ बसिरहन नि सक्छ। ल अब त बस्दिनँ, अब भाग्नै पर्छ, ज्यान त जोगाउनु पर्यो आफ्नो त। अब मलाई मरोस् भनेर कसम खाथी मेरो टाउकोमा राखेर हात, अब आफ्नै आफै मरियो, अब के गर्नु मैले? अब जान्छु, यस्तो डरै डरै के बसिरहनु? त्यो गुन्द्री सुन्द्री त्यहीँ होस् होस्, आफ्नो ज्यानको त यहीँ कयो, गुन्द्रीको के माया।
होइन, जोमाना पनि कस्तो आयो भने लगेको सामान सबै कुरो एकै हिसाब गरेर खातामा लेख्दाखेरि पनि नहुने बा मेरो सामान ले भन त नि, बढी खोजे होइन।
यसो नहुने उसो नहुने यति चाउचाउ खान्छु, आफू पनि रिस मर्ला, अनि घर जान्छु।
के हो पारा,
के पारा हुने हो नि बुढो, रिस उठ्छ म त।
कस्तो रिस उठ्छ भने त्यो मेरो लगेको सामान लाने मात्रै खाने मात्रै, त्यो पैसा तिर्नु पर्दैन।
धन्नै मारेनन् मलाई सासूले त्यही कुराले। म मरेको भए तँसम्म जेलमा जान पर्छ घोक्रे बुढो।
यहाँ कुरा गर्न नआऊ, जाऊ। हुँदाको दिन ल्याएर तिमीलाई होइन छैन भने होइन, प्रमाण केही होइन तिमीसँग नि।
प्रमाण किन छैन?
के छ?
हामीले खातामा सबै तिथि मिति ट्याम मिलाएर सबै लेखेको छ।
त्यसो भए अब आफैले लेखेको के मैले साइन गरेर छोडेछु, मैले लेखेर छोडेछु, मैले लिएको भनेर सिग्नेचर गरेको छु र तिमीले लेखेको कुरा जे मन लाग्यो त्यही लेख्छौ तिमीले।
अह, लगेको सामान ल तिर्छु म पैसा भनेर के आफै लाने आफै लेख्छ? आफै लाने आफै लेख्दाखेरि अब कतिको सामान घटाएर कति लेख्ने थाहा हुँदैन।
साइन गराउन लाउन पर्यो नि त मलाई, त्यहाँ मलाई साइन गराउन नलाएपछि तिमीले बढाएर लेख्यौ कि घटाएर लेख्यौ कि मैले एउटा चाउचाउ ल्याएर खाने हो, कति नै खाएँ
पसलको खातामा कसले साइन गरेर लाउँछ? विश्वास हुँदैन।
हुँदैन, लाउन पर्छ,
के त्यो तमसु हो लेखेको?
तमसुकै लेख्न पर्छ क्या, नत्र भने त तपाईँले जति मन लाग्यो त्यति लेख्नुहुन्छ, मलाई के थाहा हुन्छ र। मैले त्यही 20 रुपियाँको होइन, कहिले थियो अस्तिको सोमबार 20 रुपियाँको, झन् अस्तिको सोमबार 20 रुपियाँको गरेर 40 रुपियाँको खाएको है, लाउनु 100 रुपियाँ ल
40 रुपियाँ होइन, अघिल्लो सोमबारको 1000 रुपियाँ छ, पछिल्लो सोमबारको 500 छ।
लाउनु। आफ्नै मनले आफ्नै मुखले भनेर त जति नै हुन्छ। त्यो त मसँगबाट यो बुढोले 1 लाख ऋण लगेछ त्यसो भए ल।
ए बाबा, त्यो झुटो नबोल, मैले जस्ताको तस्तै दुधको दुध पानीको पानी बोल्नु आइछ तिमीसँग।
म पनि जस्ताको जस्तै दुधको दुध पानीको पानी बोलेको, यो बुढोले मसँगबाट 1 लाख रुपियाँ लगेछ।
लया छैन,
पसलमा सामान हाल्ने पैसै भएन, म सामान हाल्छु भनेर लगेको।
हेर पैसा मैले लया छैन, मेरो चाहिँ पैसा चाहियो, त्यो सामान लगेको।
चाहियो भनेर कहाँ पाइन्छ र, कसले दिन्छ र?
किन पाउँदैन? आफ्नो कुरा राख्नु पाउँदैन, आफ्नो कुरा भन्नु पाउँदैन।
राख बोलिराख, त्यसो भए म सुनिरहन्छु भ्याइयो कुरा।
मेरो 1500 पैसा खुरुक्क निकाल, होइन भने म पुलिस बोलाउँछु, यो सामान बोलाउँछु, समाज बोलाउँछु।
बोलाउ, तिमीलाई समाजले पैसा दिने हो भने बोलाउ, पुलिसले पैसा दिने हो भने बोलाउ, के चाहिँ गराउँछौ? हतगढ लगाएर जेल पठाउँछौ? मान्छे मारेर उहाँ जेल गएका मान्छे त कति सजिलै निस्केर आउँछन्, उहाँ कस्ता कस्ता बलात्कार गरेका मान्छे त उहाँ जेलै परेको छैन। मलाई अब तिम्रो 20 रुपियाँको दुईवटा चाउचाउ खाएर जेल लग्छन्, त्यति बेरोजगारी पुलिस छन् भने लग्छन्, गइन्छ।
होइन, यो मुखले के बोल्यो क्या? जे बोले नि हुन्छ,
सत्य बोलेको।
बोल्छ सत्य। त्यो जस्ताको तस्तै कुरा बोलेको छ मैले, त्यो पैसा चाहिन्छ मलाई खुरुक्क।
ए भनी धेरै आए, ढुङ्गो टिपेर हाने टाउको फोरिदिउँला जाऊ।
मेरो त्यो सामान सिटिङ आएको हो,
ए त्यसो गर, लुटेर आएको, लुटेर एक नम्बरको 15 रुपियाँमा पाइने चियालाई 25 रुपियाँ भन्छ लुटा।
पैसा सही पैसा सही सही तिरेर ल्याएको।
आयो त्यस्ता अब पैसा
के आकाशबाट झर्छ पत्ता लगाउनु उम्रिन्छ?
ठग्नेलाई ठगेर आउँछ,
तिमी जस्तो ठगा होइन।
तिमी चाहिँ ठगाऊ।
लगेको सामानको पैसामा
20 रुपियाँमा पाइने चाउचाउलाई 30 रुपियाँ भन्ने, त्यहाँ नै कसैले नगरेको उसैले गरे जस्तो।
कम्पनीले जति दिएको छ त्यतिमा बेचेको मैले।
बेचेको
ओए त जिउँदै छेस्,
किन मरि भन्ने सोचेको थियौ? कहाँ हिँडेको पोका बोकेर?
केही पनि भएन?
के हुन पर्यो त?
सबै कुरा राखिदिनु पर्यो क्या।
तिमीलाई पनि कसले देऊ भनेको थियो र है? त्यो अस्तिको उधारोको कुरा जहिले कुरा ल्याएछ ल्याएछ भने अनि के सासूको आँखा छली छली दिने त बुहारीलाई उधारो। अब व्यापारी भयो भन्दैमा अनि सासूले थाहा नपाउनु गरी खुसु खुसु दिन भएन नि त।
कुन्नी
अब व्यापारी मान्छे हो, त्यस्तो कस्टमर आएको बेलामा अब दिन्छु म भने ल नि त भनेर दिएको, दिँदा दिँदा साउ पनि छैन मसँग, सामान पनि छैन मसँग।
अब भएन त ठिक्क भयो त, अब मैले के भन्ने हो त?
धर्म छाडेर कुरा नगर, तिमी त पुरानो मान्छे, ओली डोलीको मान्छे हो। त्यो मेरो 1500 चाहिँ चाहियो के पैसा?
तपाईँ धेरै कुरा नगर्ने, निस्केर जाने कि नजाने?
चाहियो भनेर मैले कहाँ ल्याइदिने है?
के छ प्रमाण? बारम्बार त्यसै त्यसै बोल्न मिल्छ? हिर्काइदिउँ ल ल, यही हो तिम्रो 1500, ल ल यही हो, यही हो, ल तिम्रो 1500, ल
घरमा सल्लाह भएको छ कि छैन?
ए यो 1500 लगेर खाएर मेरो साउ पनि छैन, ब्याज पनि छैन, सामान पनि छैन।
जाऊ, ब्याज नै छैन। ल
अब
त्यस्तो कुरा गर्ने हो भने त मेरो 1 लाख लिगेछ क्या यसले, मेरो 1 लाख लिगेछ, त्यस्तो माया लाखा मेरो।
उसँग 1 लाख रुपियाँ दिने औषध भइदिएको भए मसँग सामान उधारो लान्थ्यो।
के हामीलाई हैसियत बिनाको सोचेछौ? मेरो बुढा
तपाईँ पनि त्यस्तै क्या, घरमा सल्लाह भएको छैन, सासूलाई सोधे हो कि होइन? सासूलाई
जो
यत्तिकै घरमा
कि यता सुन, कि तिर्यो भनेर भन कि तिमीले मलाई पैसा ल्याउनु।
त्यसलाई दिने। अनि
म तिर्दिनँ, म त तिर्दिनँ। ल अब यो बेला कुरा छोडिदेऊ, अब
अहिले चुप्पा लाएर जाऊ, हाम्रो घरेसी कुरा खा, 2-4 दिनपछि तिर्दिन्छु। ल जाऊ जाऊ ल,
मैले चाहिँ तिर्दैन है।
ल 2-4 दिनपछि
अब
ल जाऊ।
तिर्ने होइन।
साउनको व्रत बसिहाली खाइ, त्यो त अब त्यति छोडिदिँदा नि के भयो र त, तपाईँलाई धर्मै हुन्छ।
कुन कहाँ हिँड्ने के हो त नि आमा तिमी?
अब यता धर्म भनेको कुरो धर्म आफूले मान्ने हो।
धेरै बोल्यौ भने मैले तिम्रो पैसा तिर्दिनँ है।
हाम्रो सामानको चाहिँ लगेको पैसा चाहियो, त्यति हो कुरा, अर्को के पनि होइन। धर्म त आफूले गर्ने हो नि त।
ल चुप लाएर जानु,
आफ्नो कर्म धर्म के गर्नुपर्ने, संस्कार संस्कृति मान्ने भनेको आफू नै हो।
कति बोल्ने आइछ छ्या, हान्देऊ न आमा यसले,
हाम्रो व्यापारको कुराहरू चाहिँ
तिम्रो हातमा थन्चर
ल
त्यो पैसा चाहिन्छ।
बसेछौ।
यही चिसो खा होला, यही बोतल लैजाऊ त।
मलाई यही बोतल लैजाऊ भन्दै नि, यो बोतल तिमीले राख।
दिक्क लाग्ने मान्छेहरू पनि अनेक अनेका भने दिने बेला चाहिँ दिन्छ, घरमा सोधेर आछ कि छैन।
हान्दिनँ कि बोल्यो। कहाँ हिँड्ने के हो त नि आमा तिमी? च्याउच्याउ खान्छौ? लौ तिमीले साँच्चैको व्रत बसेकी हो कि ख्याल ख्यालको?
खान्न म त साँच्ची बस्यो।
के मै जस्तो गरेछौ भने खाऊ अब, के लुकाउने सासु बुहारीमा पनि।
होइन होइन, मैले खाएको छैन कि, म त रिस उठेर ला हानिहालेँ, कहाँ कहाँ हाने थाहा नै पाइनँ बाबे। त पिक्लिक्कै ढलिस् मरिस् कि भनेर डर लागेर मलाई त पुलिस आउँछ भनेर डर लागेर खानु नपिउनु, त्यही भएर म त निस्केर अब त कहिले व्रत बस पनि भन्दैन।
ए तिमी पोका बोकेर हिँडेको?
म त कहिले तँलाई त छुँदा पनि छुँदैन जस्तो, अहिले छुँदा पनि डर लागिरहेको छ है मलाई त
म साँच्चै मरेको होइन क्या, नाटक गरेको। तिमीले धेरै पिट्यौ त्यही भएर। ल हिँड,
साँच्ची नै है। तैँले नाटक धन्न भाइ, मलाई त कस्तो डर लागेको त, म त घरमा बस्नै नसकेर आएको।
ल हिँड। त्यस्तो गर्दो रहेछौ त अनि मलाई किन दुनियाँको अगाडि त्यत्रो गाउँ गाउँ दौडाएर पिट्यौ त?
अनि मेरो कसम चाहिँ किन खाइस् त नि? त्यस्तो त अन्त उल्टो सुल्टो जस्तो पनि जाने कि रहेछस्। अनि तँ चाहिँ नुनिलो खा भएदेखि तिमी मरिहाल भनेर कसम खा होइन, अब म मर्दिनँ त नि। अनि
मर्दिनौ क्या मैले यस्तो गरेर कसम खाँथेँ क्या, कान्छी औँला र यो औँला यस्तो गरेर कसम खा भने लाग्दैन रे क्या कसम। हिँड
खालि तैँले धेरै नौटङ्की जाने रहेछस्, मलाई त कस्तो रिस उठिरह।
हिँड घर जाऊँ। के म फेरि यहीँ मर्दिनँ अहिले, अहिले गाउँै छोडेर भाग्ने गराइदिन्छु। अनि
त्यस्तो नभन्न नभन, म कुट्दिनँ कि अब त। ए त्यति चाहिँ मरेर त मलाई के हुन्छ र, अघि त मैले छ भएर पो डर लाग्यो त।
तिर्खा लाग्छ। ल हिँड के जाम, अहिले नि मेरो ज्यानभरि पुरै तिम्रो हातको दागै दाग छ।
अब फेरि म त मलाई नछो, फेरि म मर्छु कि तैँले कसम खा सम्झेर डर लागिरह।
हिँड के मर्दिनौ। आऊ
अघि त तँ मरिस् कि भन्ने डर लाग्थ्यो, अहिले त म मर्छु कि भन्ने डर लाग्यो लाग्यो फेरि।
तिमीले धेरै गिनगिन गरेर नि तिमी मर्दै हुन्थ्यौ भनेर मैले कसम खाएको हो क्या, त्यही भएर धेरै गिनगिन गर्नुहुन्न के। यो मर्ने बेलामा के गर्ने हो र? च्यान्डाडामा सम्पत्ति लिएर जाने हो र?
ए यो बुहारी त इन्द्रजालै पढे जस्तो रहेछ, उल्टो सुल्टो अगाडि पछाडि माथितिर तलतिर सबै के के गर्ने के के। म त घर बस्न पनि अब त सँगै बस्न बोल्न पनि डर लाग्न थालिसक्यो।
त्यही भएर अलि सचेत भएर बस कि मलाई धेरै गिनगिन नगर।
धेरै मलाई नछोके, च्वास च्वास छुँदा पनि मलाई त डर लाग्छ, तैँले छुँदा पनि।
हिँड के अगाडि हिँड।
अब त
झिजो यति गरेर नि अन्तिममा मिल्नै रहेछ त फेरि किन यो दुनियाँ संसार पिट्दै लहटेको मलाई?
मलाई म मर्न त मर्दिनँ नि,
मैले मनैबाट सरापे भने मर्छु न त मर्दिनौ कि। ल हिँड।
कसम फिर्ता गर्नु त एकचोटि।
ल के अब यिनले धेरै गिनगिन गरेको खण्डमा चाहिँ यिनी मरुन्, नत्र मैले नुनिलो खाएर यिनी चाहिँ नमरुन्। ल हिँड ल, हो अब बाँच्यौ ल।
म गिनगिन गर्दिनँ नि त।
ल गिनगिन नगरे है।
ल आइज आइज, यो नि बोक्ला।
ल यस ए बोक्दैन, खुब अघि त यो नि बोकेको थियौ, हिँड।
ल
बोक्दैन म त यहीँ फालिदिन्छु फेरि।
ल आइज आइज, नफाल आइज।